भक्तपुरको बालकोटमा आफ्नै छोराले बाबु र भाइको हत्या गरेको खुलेको छ। जेठा छोरा मिलन आचार्यले मंगलबार काठमाडौँको प्रहरी वृत्त महाराजगञ्जमा आत्मसमर्पण गर्दै आफूले बाबु र भाइको हत्या गरेको स्वीकारेका हुन्। प्रहरीका अनुसार मिलनले बाबु कुलप्रसाद आचार्य र भाइ प्रवीण आचार्यको हत्या गरेको स्वीकारेका हुन्। प्रहरीको सम्पर्कमा आएपछि अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाबारे उनीसँग थप सोधपुछ गरिरहेको छ। सोमबार बिहान 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय छोरा प्रवीण आचार्यको हत्या भएको अवस्थामा शव फेला परेको थियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 घर भएका उनीहरू सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित फिकाधाराको डेरामा बस्दै आएका थिए। मिलन र उनका भाइ प्रवीण डेरामा बस्ने भए पनि उनका बाबु कुलप्रसाद आचार्य हालै मात्र छोराहरूको डेरामा आएका थिए। कुलप्रसाद जिल्ला हुलाक कार्यालय खोटाङ दिक्तेलका निमित्त प्रमुख थिए। उनी कामको सिलसिलामा छोराहरूको डेरामा आएका थिए। गत शनिबार उनीहरू डेरामा खाना खाएर सुतेका थिए, तर सोमबार अबेरसम्म पनि डेराको ढोकाको ताला खुलेन। त्यसपछि अन्य डेरामा बस्ने मानिसहरूले प्रहरीलाई खबर गरे। प्रहरी आएर हेर्दा बाबु र भाइको बेग्ला बेग्लै कोठामा शव फेला परेको थियो, तर जेठा छोरा मिलन भने डेरामा थिएनन्। पछि बालकोट चोकको सीसीटीभी फुटेज हेर्दा उनी शनिबार राति नै डेरा बाहिर निस्किएको देखियो। त्यसलाई नै आधार बनाउँदै प्रहरीले जेठा छोरा मिलनको घटनामा संलग्नता हुन सक्ने भन्दै खोजिरहेको थियो। यसै क्रममा मिलन मंगलबार बिहान प्रहरीकोमा पुगेर आत्मसमर्पण गरेका हुन्। प्रहरीको प्रारम्भिक बयानमा मिलनले आफूले धेरै पटक लोकसेवा आयोगको परीक्षा दिए पनि सफल हुन नसकेको बताएका छन्। आफूले 5-6 पटकसम्म लोकसेवाको परीक्षा दिँदा पनि फेल भएको कुरा उल्लेख गर्दै उनले घटना हुनु अगाडि बाबु बिरामी अवस्थामा रहेको बयान पनि दिएका छन्। बाबु र भाइको हत्यापछि आफूले पनि मर्ने प्रयास गरेको प्रहरीलाई बताएका छन्। घटनाबारे प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ।